ओ सक्दिन म आमालाई शब्दमा बयान गर्न, भुलेर जननी बेकार छ ईश्वर फकाउन। हो सक्दिन म आमालाई शब्दमा बयान गर्न, भुलेर जननी बेकार छ ईश्वर फकाउन। सहेर पीडा दुःख कष्ट धरती देखाउने, पहिलो अक्षर लेख्न गर्भमै सिकाउने, आफ्नो खुसी लुटाइदिने, आफू रोएर हँसाइदिने, भोको रहेर सन्तानलाई खुवाउने हुनै हुन् मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा।
बटारी काका?
यस, I am Bhattare. किन मलाई यहाँ देखेर तँलाई अचम्म लाग्यो?
छैन बटारी काका, अचम्म भन्दा पनि शङ्का लाग्यो मलाई।
भतिज, के भन्दैछ यो तेरी बहिनीले?
बहिनी, के भनेको काकालाई? के कुरामा शङ्का लाग्यो तँलाई?
अझै के कुरोमा शङ्का पो भन्दैछस् त? बुझेर पनि बुझ्न नपचा। सत्य कुरो बोल्न सक्दैनस् भने त चुप लागेकै ठिक।
भतिज, तेरी बहिनी अलि बढी बोलिरहेको जस्तो लागिरहेछ मलाई। आफूभन्दा ठुलोसित कसरी बोल्नुपर्छ सिकाएको छैन?
दादा, मलाई पनि त्यस्तै लागिरहेको छ।
हो दादा, मलाई पनि त्यस्तै लागिरहेछ।
के हो सन्दीप, तेरो बहिनीले दादासँग बोल्ने सोमत सिका। म ढिलो आएँ भनेर हाम्रो पटाटे दादालाई हेप्ने?
बटारी काका, मलाई कोसँग कसरी बोल्नुपर्छ राम्रोसँग थाहा छ। अनि दाइ, तँलाई सधैँभरि यसरी पुग्छ?
अहिले पुग्छ पुग्दैनतिर नजा। अनि बहिनी, तँ चाहिँ यहाँ किन?
दाइ, म यहाँ किन भन्दा पनि तँलाई म एउटा कुरो सोध्छु, नरिसा ल।
भन, के कुरा हो?
दाइ, बाबा पनि घरबाट निस्केको यतिका दिन भइसक्यो, केही अत्तोपत्तो छैन। तँ पनि डुल्या डुल्या गर्छस्, प्रेमको केही अत्तोपत्तो लाग्यो कि भनेर आएको नि। दाइ अनि बटारी काका, प्रेम भेटेन भने सबैजना मामु घर जाने त होला नि।
ओ नानी, फेरि यो प्रेम भन्ने कताबाट आयो? यो को हो प्रेम भन्ने?
प्रेम मेरो छोरा हो। किन र चिन्न पनि छोड्नुभयो?
भाउजू, मैले त्यस्तो भन्न खोजेको होइन। हामीले कुरा गर्दा गर्दै प्रेमको कुरा कताबाट आयो भनेर नि।
भट्टारी बाबु, झुट नबोलिकन भन्नुहोस्, मेरो छोरा प्रेम कहाँ छ?
भाउजू, यो के भन्दै हुनुहुन्छ तपाईँ?
ठिक भन्दैछ, जे भन्दैछिन् ठिक भन्दैछिन्। तिमीहरूले अरूलाई जे गर्दै हुन्छ जस्तो लाग्छ।
ए हरिमान दाई, तपाईँको भाषण सुन्न आएको होइन, तपाईँको घरको बाटो आउँदै थिएँ, वर्षालाई देखेर मात्र।
भट्टारी बाबु, हामीले तपाईँलाई भाषण सुनेर बसिराख्नुहोस् पनि भनेको छैन। यदि मेरो छोरालाई केही भइहाल्यो भने नि म चुप लागेर बस्नेवाला छैन। अनि सन्दीप बाबु, तपाईँको काका चाहिँ गयो कहाँ डरले?
भागे भन्दा पनि कता गए मलाई थाहा छैन।
सबै कुरा मलाई थाहा छ दाइ, बाबाले घर छोडेर किन जानुभयो भनेर।
हे भतिज, रामायण पनि सीताकै कारणले भएको थियो। हे नानी, तिमी हाम्रो मान्छे कि यिनीहरूको मान्छे? भतिज, मलाई त तेरो बहिनीमाथि शङ्का लागिरहेछ।
यदि त्यसले केही पनि गरेको थिएन भने चाहिँ अहिलेसम्म किन नाकमुख नदेखाएको? हँ?
अब त म ढुक्क साथ भन्न सक्छु, यो सबै काम तिमीहरूबाटै भएको हो, बुझ्यौ?
ठिक भन्यो बुढी, मलाई पनि त्यस्तै लागेको छ। बिहान तिमी उसको घरमा जाँदा नायक घरमै थियो जस्तो, पक्कै पनि डरले भागेको हुनुपर्छ।
बटारे बाबु, सन्दीप बाबु, मेरो छोरा बरु कहाँ छ भेटाइदिनुहोस् न, एकचोटि भेटाइदिनुहोस् न।
दिमाग खराब भइरहेको बेला जे पाए त्यही। केटा हो, हिँड।
वर्षा नानी, तिमीले मेरो छोरा भेटाइदियो, धेरै धेरै धन्यवाद छ है।
काकी, तपाईँ यस्तो कुरो नगर्नु, बरु म अहिले जान्छु।
भाइ, के गर्दैछस्? तँ अझै रिसाइराखेको छस् हो मसँग?
छैन दिदी, किन रिसाउनु र?
भाइ, त मसँग बोले नि नबोले नि, रिसाए नि खुसाए नि, त मेरै भाइ होस्। मलाई तेरो जति माया यो संसारमा कसैको लाग्दैन। ल भइगयो, यी कुरा छोडौँ। तँलाई यस्तो हालत बनाउने को हो मलाई भन् त?
खै दिदी, कसले गर्यो भन्नु र? अहिलेसम्म केही पत्ता लागेको छैन।
कस्ता शत्रु लागे होलान् त? किन यस्तो गरे होला? तँलाई कोही माथि शङ्का छ र भाइ?
त्यस्तो शङ्का त कोही माथि पनि छैन दिदी। एकचोटि त्यो नायकको छोरीसँग बोलेको थिएँ, यति मात्रै हो। अरू त मैले के नै गरेको छु र।
ए, त्यसो भए पक्कै पनि तिनै होलान् भाइ तँलाई यो सब गर्ने।
खै दिदी, आमाले पनि दुई चार दिन घरबाट बाहिर ननिस्की भन्नुभएको छ।
ए हो र? अनि भाइ, त विदेशबाट चाहिँ कहिले आइस् त?
फुलपातीकै दिनमा घर आइपुगेको थिएँ दिदी।
अनि मेरो याद आएन हो तँलाई?
याद आएर के गर्नु दिदी? तँ त ठुला बडासँग सङ्गत गर्ने मान्छे, हाम्रो हैसियत तँसँग कहाँ मिल्छ र?
भाइ, यस्तो कुरा नगर्न।
अब गर्ने भनेकै कुरा मात्रै हो दिदी। उति बेला बाबा आमाले भनेको केही पनि मानिनस्। तँ यहाँ नआएको पनि कति भयो थाहा छ तँलाई? बाबा आमाको मनमा के बितिराखेको छ केही महसुस गर्न सक्छिस्?
भाइ, म सबै महसुस गर्न सक्छु। उति बेला हाम्रो अवस्था पनि त ठिक थिएन। बिहान खायो बेलुका के खाउँ हुन्थ्यो। यो सबै बुझेर नै मैले यस्तो गरेकी हुँ। अलिकति भए पनि भार त कम भयो नि।
हात्तीलाई आफ्नो शरीर कहिले भारी लाग्छ र? तेरो सोचाइ नै गलत छ। बाबा आमाको लागि छोराछोरी कहिले पनि भार हुँदैनन्, यो कुरा चाहिँ याद राखेस्।
भाइ, मैले त्यस्तो भन्न खोजेकी होइन। अलि धनीकोमा गयो भने माइतीलाई पनि हेर्न सकिन्छ कि भन्ने सोचेर गएकी हुँ। अहिले आएर थाहा भयो, मानिस धनको धनी होइन, मनको धनी हुनुपर्ने रहेछ।
सबै कुरा बिग्रिसके पछाडि थाहा पाएर कुनै अर्थ हुँदैन दिदी। अब त दिदीको हातको टिका लगाउँछु भनेर कत्रो सोच गरेर नेपाल आएँ, तर दिदी अहिले पनि निधार खाली नै भयो। दिदी भएर पनि नभए जस्तै हुनु पर्यो। योभन्दा अरू ठुलो विडम्बना के नै हुन सक्छ र दिदी?
भाइ, मलाई माफ गरिदे। मलाई पनि चाडबाडमा माइत आउन मन लाग्थ्यो होला नि, होइन र? तर भाइ, के सोचेको थिएँ, आज आएर के भयो? मलाई पनि भाइ टिकामा तँलाई टिका लगाइदिने मन थिएन होला र भाइ? मबाट ठुलो गल्ती भयो।
अभागीलाई जता गए पनि ठक्करै ठक्कर भन्थे, हो रहेछ।
कता गए यी दुइटा फेरि? छोरी, ए छोरी, बाबु कहाँ गएका होलान्? भात चिसो हुन लागिसक्यो। जाडोको भात एकछिनमा चिसो हुन्छ। भात आउँदै रहेछ। बाबु,
दिदी, आमाले खाना खान बोलाउनु भयो जस्तो छ।
ओइ छोरी,
हजुर आमा।
आइज आइज, भात खान आइज।
ए, कति बोलाउनु भएको आमाले पनि, दिदीभाइको गफ भइरहेको बेला। हस् हस् आमा, आयौँ। जाम दिदी, फेरि आमाको अगाडि आँसु नदेखाएस् नि, आँसु पुछेर हिँड।
आमाको अगाडि रुने बानी छ धेरै।
तिमीहरूले चाहिँ के गफ गरी बसिरहेको? यहाँ घोक्रो फुल्ने गरेर कराउँछु, पटक्कै सुने होइन। के कुरा थियो बाबु त्यस्तो?
के होइन आमा, खै भात दिनु, भोक लागिसक्यो।
त्यस्तो भोक लागेको मान्छे एक घन्टा पछि आउँछ बोलाउँदाखेरि। लु
मलाई त है भोक लाग्यो मलाई।
लु नानी खाऊ।
सम्म छैन आमा।
भगवान्ले बनाइदियो त्यत्रो औँला छ, 5वटा औँला गम गम मुछेर खान, के को चम्चा चाहियो तँलाई? हातले खाएको जस्तो हुन्छ, चम्चाले खाएको जिउमा लाग्दैन। छोरी के भयो तिमीलाई निराश देख्छु त?
केही भएको छैन आमा।
छोरी तिमीलाई प्रेमले केही भन्यो हो?
आमा, भाइले मलाई केही पनि भनेको छैन। उति बेला सायद हजुरहरूले भनेको मानेको भए आज यो दिन आउने थिएन होला। सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस् आमा।
अब माफी नमाग छोरी, पहिल्यै बुद्धि पुर्याइदिएको भए यस्तो हुन्थेन। अब जे जस्तो छ त्यसमै खुसी हुन सिक्नुपर्छ, बुझ्यौ?
आमा, बाबा खै त?
बा त बजार जानुभएको छ बाबु, उतै खाना खानुहुन्छ अरे, तिमीहरू खाँदै गर भन्नुभएको छ।
ए
बाबु तैँले दिदीलाई केही भने हो?
छैन आमा, सोध्नु न यसैलाई।
बाबु यतिखेर आएर त दिदीलाई चाहिने नचाहिने कुरा किन भन्छस्?
भनेको त पहिले नै हो आमा, अहिले त सोधेको मात्रै हो।
जे नगर्नु गल्ती गरिहालिस्, अब आफूसँग जे छ त्यसैमा चित्त बुझाउनुपर्छ। बाबु तँ चाहिँ 2-4 दिन बाहिर ननिस्किनु नि, बुझिस्? ल खुरुखुरु खाऊ, काममा हिँड्नुपर्छ मलाई।
हवस् आमा।
हस् आमा।
जङ्गे दाई?
नानी तिमी आइपुग्यौ?
अँ आइपुगेँ दाई। जङ्गे दाई किन एक्कासी बोलाउनु भएको?
खासै केही कुरा त थिएन नानी, प्रेमको बारेमा केही पत्ता लाग्यो भनेर तिमीलाई बोलाएको नि।
कहाँबाट पत्ता लाग्नु र दाई? मलाई त बाबाले घरबाट बाहिर निस्किनै दिनुहुन्न। कहीँ जानु पर्यो भने सोधेर मात्रै जानुपर्छ, नसोधी कतै जान पनि मिल्दैन।
अनि अस्ति तल बेसीमा प्रेमको आमा र तिमी कुरो गर्दै थियौ त।
कताबाट कुरो गर्नु दाई? म घरबाट ननिस्केकै कति भइसक्यो।
ए हो र, मैले त तिमी नै भन्ठानेको।
धन्न चिन्नु भएनछ, यदि चिनेको भए मलाई पो अप्ठ्यारो पर्थ्यो।
भएछ नानी, के भयो, के सोचेको?
केही होइन दाई, त्यो प्रेम कता गयो होला भनेर नि।
कता गयो भनेर नानी भनौँ भने मलाई नै अप्ठ्यारो पर्ने, नभन्यो भने मनले मान्दैन। खै के गर्ने गर्ने।
भन्नु न जङ्गे दाई, के थाहा छ र हजुरलाई प्रेमको बारेमा?
नानी अस्ति नायकका देउसी खेलेसँगखेरि प्रेम घरतिर जाँदै थियो, म पनि जाँदै थिएँ। अनि दुई चारजना आएर प्रेमलाई लगेर गए। अनि मैले देखेँ तैँले कसैलाई भनिस् भने मारिदिन्छु भनेर धम्की दिए। त्यसैले मैले कसैलाई भन्न सकिनँ नानी।
ल ठिक छ दाई, अहिले म जान्छु, पछि कुरा गर्दै गरौँला।
ल ल हुन्छ।
हस् दाई।
मेरो खेतबारीको हालत यस्तो छ। युवाहरू विदेश, कोही सहर बसे, बाँझो खेतबारी राख्नु मनले मान्दैन। अब आफै नगर्दा सुखै भयो।
उमेरमा बल छँदा यस्ता खेती कति खनिएको थियो, अब बुढेसकाल लाग्यो, साह्रै गाह्रो हुँदो रहेछ।
अब माथि जङ्गल पनि जान सकिन्न, चिप्लो छ बाटो पनि, कुखुरा चढ्नु पनि सक्दिनँ। भारी कसरी बोकाउने? यति दाउराले त एक छाक भात पाक्ला नि।
काकी, काकी लौ न, कोही छ? ग्वार ग्वार, काकी काकी काकी, के भयो काकीलाई? कोही छ? ग्वार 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 ग्वार, कोही छ? काकी लौ न, के भयो काकीलाई? ग्वार ग्वार, कोही छ? काकी ग्वार ग्वार, कोही छ? ग्वार ग्वार, काकी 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 काकी, के भयो काकीलाई? काकी काकी, ए भगवान, अब के गर्ने होला? यो जङ्गलमा कोही पनि छैन, लगेर जाऊँ भने म बोक्नै सक्दिनँ। काकी
बुढी, के भयो बुढी?
हेर्नु न काका, म आउँदै थिएँ, काकी ढलिरहेको देखेँ, बोलाउँछु जति बोलाए पनि बोल्दै बोल्नुहुन्न। म त कस्तो आएको थिएँ, तपाईँ आउनुभएछ धन्न।
नानी, तिम्रो काकी कमजोरी छ, बेला बेला यसरी ढलिरहन्थ्यो। जाऊ जाऊ, त्यहाँ खोल्साबाट पानी ल्याउ त।
हस् काका।
बुढी, के भयो तिमीलाई? बुढी कमजोरी छस्, बेला बेला यसरी ढलिरहन्छ, यसरी जङ्गल जङ्गल नजा भन्यो मान्दैन, कति दुःख पाइछ तैँले। के भयो?
काका पानी।
सम्झिने हो नानी तिमी?
काकी काकी
बुढी, बुढी,
काकी, काका उठाउनु बिस्तारै काका।
बुढी, के भएर यस्तो भयो?
पारीबाट अलिकति अँगाला दाउरा च्यापेर ल्याएको थिएँ, अब यो थुपार्नु पर्यो भनेर राखे के मात्रै थिएँ। मलाई त रिङ्गटा लागेर भनन गुमाएछ, त्यसपछि होसै पाइनँ।
त्यही भएर एक्लै कहीँ नजा भन्दा मान्दिनँ, कमसेकम आफ्नो स्वास्थ्यको ख्याल त राख्नुपर्छ। अहिले यी नानी नआएको भए के हुन्थ्यो होला?
अब स्वास्थ्य मात्रै भनेर नि भएन नि बुढा, अब घर भात पकाउने एउटा दाउरा थिएन, त्यही भएर टिपन टापन गर्छु भनेर निक्लेको। यस्तो होला भने मलाई पनि के थाहा त। वर्षा नानी, तिमीले म माथि ठुलो गुण लगायौ। यो अन्चन्टा जङ्गलमा यो त म यस्तो हालतमा रहेछु, तिमी नभएको भए आज मलाई जे पनि हुन सक्थ्यो। तिमी मेरो लागि भगवान बनेर आयो, सधैँ आशीर्वाद छ छोरी तिमीलाई।
काकी
हो नानी, तिमी हामीलाई भगवानै हो। बेलैमा तिमी नआइपुगेको भए के हुन्थ्यो होला?
यो त संयोग मात्रै हो काका, बरु जाउँ हिँड्नुहोस्, काकीलाई लिएर घर जाउँ।
जाउँ।
दाउरा लानु पर्यो नि बुढा,
बिस्तारै काकी, बिस्तारै बिस्तारै, पर्दैन काकी दाउरा।
दाउरा लैजाऊँ।
पर्दैन वर्षा नानी, तिमी नाम्लो चाहिँ लियो, दाउरा
नाम्लो
हस् काका,
पछि लैजाऊ। ल
बिस्तारै है।
आज किन यति धेरै मन आत्तिरहेको छ? कतै नराम्रो त सुन्नुपर्ने होइन? बा मामा पनि एका बिहानै कता जानुभएछ? घरमा पनि हुनुहुन्न। बरु एकचोटि गएर दिदीलाई सोध्नु पर्यो। दिदी, ए दिदी,
के भयो भन त भाइ, किन बोलाइस्?
दिदी, बाबा आमा त घरमा भयो जस्तो लाग्दैन, कता जानुभएछ एका बिहानै?
आमा जङ्गलतिर दाउरा लिन जानुभएको छ, बाबा खेत खन्न जान्छु भनेर खेततिरै जानुभएको छ।
ए हो र, त्यस्तो बिरामी मान्छे किन जानुभयो होला त फेरि जङ्गलमा दाउरा टिप्नलाई?
भाइ के भयो तँलाई, किन आत्तिएको?
केही होइन दिदी, त बस्दै गर, म एकछिनमा आइहालेँ।
खै के भयो यसलाई?
आमा, बाबा, के भयो आमालाई?
के हुनु दशा लाग्यो, बेलामै वर्षा नानी आइपुगेन मात्र, नत्र तेरि आमालाई के हुन्छ थाहा छैन।
वर्षा, आज तिमी नभएको भए आमालाई के हुन्थ्यो थाहा छैन। धन्यवाद छ वर्षा तिमीलाई मेरो आमाको ज्यान बचाइदिएकोमा। अनि आमा, हजुरलाई के भएको?
बाबु, घरमा बाल्ने एउटा दाउरा थिएन, एकछिन यसो जङ्गलतिर जान्छु भनेर निस्केँ। दाउरा बटुलेर एक ठाउँ थुपार्दै के थिएँ, म त एक्कासी रिङ्गटाले त्यहीँ ढलेछु। होस खुल्दा त वर्षा नानी र तिम्रो बाबा सँगै हुनुहुँदो रहेछ। बाबु, आज ठुलो कालबाट बचेँ, वर्षा नभएको भए जे पनि हुन सक्थ्यो।
अनि आमा, बिरामी मान्छे एक्लै जङ्गलमा किन आउनु पर्थ्यो र? अहिले समयमा वर्षा नआएको भए हाम्रो हालत के हुन्थ्यो थाहा छ तपाईँलाई?
बुढेसकालमा जङ्गल जङ्गल कुद्न त कसलाई मन थियो र बाबु। घरमा खाना बनाउने एउटा झिझो पनि दाउरा थिएन, त्यही भएर जङ्गलतिर आएँ। अब यस्तो हुन्छ भने मलाई पनि के थाहा र बाबु।
आमा, अब हजुरले कतै जान पर्दैन, समयमा औषधि खाने, घरमा बस्ने, आफ्नो स्वास्थ्यको ख्याल त गर्नु पर्यो नि आमा।
काका, अब प्रेम पनि आइहाल्यो, मेरो पनि घरमा काम छ, अहिले काकीलाई राम्रोसँग लानु है।
ल हुन्छ नानी, राम्रोसित जाऊ है।
हेर न, घरमा यसो खाजा साजा खाएर जाऊ कि बाटैबाट कसरी फर्काउनु?
होइन काकी, अहिले अरू कसैले भने नराम्रो हुन्छ, म चाहिँ जान्छु।
जाउँ।
राम्रोसँग जाऊ है।
हस्।
त झन् तनाव पो हुने भयो। यो बटारे काकाको नि केही भर लागेन। काका पनि त्यस्तै खुब आफूले आफूलाई नाइकी हो, कसैले केही गर्न सक्दैन भन्थे। लास्टमा भागेरै छोडे। मलाई पो गाह्रो पर्ला जस्तो छ। कति तनाव लिएर मात्रै बस्नु, आज यसो गाउँतिर डुल्न जान पर्यो। बटारे काका
हो, म बटारे दादा हुँ, बटारे दादा हुँ। अनि सन्दीप भतिज, तेरो काका घरमा आयो त?
छैन नि काका, कहाँबाट आउनु?
छैन मात्रै भनेर भएन, मलाई त तेरो काकामाथि शङ्का छ। नत्र भने तेरो काका चाहिँ किन भाग्यो? कि त पनि मिलेछस्? तँमाथि पनि शङ्का छ मेरो।
यो कस्तो कुरा गर्नुभएको? मेरो त झन् न दिनमा भोक छ न रातमा निन्द्रा। सोच्दा सोच्दा पागल भइसकेँ म।
पागल त मलाई गरायो तिमीहरूले। मलाई लाग्छ तिमीहरू सब मिलेर मलाई उल्लु बनाउँदैछौ। ए भतिज, मलाई हेर त, यो अनुहारमा उल्लु लेखा कतै देखाछस्? मलाई हल्का रूपमा लिने कोसिस नगर्नु। बटारे दादा हुँ, बटारे दादा।
बटारे काका, म झन् जति बेला पनि त्यसकै तनाव लिएर हिँडिरहेको हुन्छु। तपाईँ पनि मैमाथि शङ्का गर्नुहुन्छ?
शङ्का के हो अब समयले बताउँछ। मैले कसैलाई पनि छाड्दिनँ।
के भने होला काकाले पनि, जसले पनि मलाई नै तनाव दिन पर्ने।
लो म यहाँ कहाँ हो राति राति पानी बोकेर एक्लै गीत गाउँदै? यसो हामीलाई नि गीत गाउन सिकाउ न।
के हो, तिम्रो घरमा दिदी बहिनी छैन?
छन्, दिदीबहिनीहरू छन्, तर बाबुआमाको लागि तिमी जस्तो राम्रो एउटा असल बुहारी चाहिँ छैन।
हे मिस्टर, के हो, केटी देख्ने बित्तिकै जिस्काइहाल्न पर्छ? अहिलेसम्म तिमीले कोही केटी पनि देखाएको छैनौ?
देखेको त छु, तर तिमी जस्तै राम्री अहिलेसम्म देखेको छैन।
तिमी जस्ता केटाहरूलाई त मैले राम्रोसँग चिनेको छु अनि बुझेको पनि छु। राम्री केटी देख्ने बित्तिकै जिस्काइहाल्छौ र आफ्नो मायाजालमा पार्न खोज्छौ। तिमी केटाहरूको जातै यस्तै हो।
ल यस्तो नभन न माया, चित्तै दुखेर आउँछ क्या फेरि।
एक्सक्युज मी, मेरो नाम माया होइन ल, दिप्सा हो।
ओ दिप्सा, सरी सरी। अनि तिमीलाई त यो गाउँमा नयाँ नयाँ देख्दैछु नि,
हो, म नयाँ हो, तिम्रो लागि, यो गाउँको लागि होइन। होइन, पहिला त हाम्रो मामा घरमा यस्तो मान्छे थिएनन्, अहिले कस्तो कस्तो मान्छे जन्मेछन् है।
कहाँ जान खोजेको हो? मलाई गीतै नसिकाएर जाने? कमसेकम मलाई गीत त सिकाएर जाऊ।
हेर है, मलाई यस्तो हरकत मन पर्दैन, छोड मेरो हात, अहिले म चिताइदिन्छु नि फेरि।
ए सेठी, मेरो भान्जीको हात किन छुनेको?
ओहो जङ्गे दाइ, होइन हजुरको भान्जीलाई यसो पानी बोक्न गाह्रो हुन्छ कि भनेर मैले सहयोग गर्नु खोजेको हो दाइ।
होइन होइन मामा, यो केटाले मलाई अघिदेखि जिस्काइरहेछ।
ए झन् आफन्त भनेर सहयोग गर्न खोजेको, अहिलेको जमानामा त आफन्तलाई सहयोग गर्न हुँदै नहुने रहेछ नि।
ए हिँड्न भान्जी घर जाउँ, त्यही भएर राति राति पानी लिनु नआऊ भनेको होइन मैले।
आमै, त झलमल्लै घाम लागिसकेछ। दैलो पसो पनि गर्नु पर्यो, पूजाआजा गर्नु ढिलो भयो।
कस्तो मुसुक्क हुँदैछ नानी, भगवान।
ॐ गं गणपतये नमः। ॐ गं गणपतये नमः। ॐ गं गणपतये नमः। ॐ गं गणपतये नमः। ॐ गं गणपतये नमः।
ल यतिखेरसम्म सुतिरहनु भएको रहेछ बुढा। ए बुढा उठ्नुहोस् न भनेको। बाहिर टन्टलापुर घाम लागिसक्यो, कति सुत्यो के तपाईँ त?
ल ल हुन्छ। अनि छोरो उठ्यो त?
उठ्या छैन, सुतिरहेछ होला नि। ए बुढा, पुलिसलाई खबर गरिहालौँ भने पनि अब एउटै गाउँठाउँमा बस्ने हुन्, किन त्यस्तो नराम्रो गरौँ जस्तो लाग्छ। अर्को मनले सोच्यो होइन यिनीहरूलाई त केही न केही गर्नै पर्छ जस्तो लाग्छ। तर छोरालाई बाटोमा भेटेर केही गर्लान् कि भनेर साह्रै डर लाग्छ बुढा। अब के गर्ने होला है?
त्यही त बुढी, यिनीहरूले केही गरिहाल्यो भने हामीलाई नै समस्या पर्ला जस्तो छ।
कस्तो दोधारमा परियो। न्याय खोज्न जाउँ भने गाउँमा बस्नै नसकिने डर, अब न्याय खोज्नु नजाउँ भने आफ्नो मनले मान्दैन। अब के गर्ने होला? म त पागल जस्तै भइसक्यो, दिमागले कामै गर्न छोडिसक्यो।
धेरै नसोच बुढी, अब ठन्डा दिमागले सोचेर मात्रै अगाडि बढ्नुपर्छ।
खै के गर्ने गर्ने, अब बेलैमा हातमुख धुनुहोस्, कहिले पूजा गर्ने बित्तिकै टिका लगाइदिन पाउने होइन।
ल ल।